दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, के आर्जु राणा देउवाले विवादित पात्रलाई मात्र तथा भ्रष्टाचारीहरूलाई मात्र नियुक्त गर्ने हुन् त? देशको परराष्ट्र मन्त्री भइसकेको मान्छेले आखिर किन यस्तो गरे? यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको सरकार ढल्ने खबर बाहिरिएको छ। दर्शक, यता काठमाडौँका मेयर बालेन्द्र शाहले जताततै डुबनमा परेपछि केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा गरेका छन् भने प्रधानमन्त्री रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा एक्सन लिइसकेको खबर बाहिरिएको छ। यी र यस्तै खबरहरू लिएर उपस्थित भएका छौँ दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाउने गरेका छन्। त्यो आरोप हो सहकारी ठग। सहकारी ठग अर्थात् सहकारीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिउँदै नलिएको पैसालाई उनले लिएको भनेर प्रमाणित गर्न खोजिरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले। दर्शक महानुभावहरू, तर सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त नेपाली काङ्ग्रेसले नै गरेपछि नेपाली काङ्ग्रेसकै युवा नेताहरूको चर्को आलोचना भएको छ। खास गरी विश्वप्रकाश शर्मा, गगन कुमार थापा लगायतका नेताहरूको आलोचना सुरु भएको छ। हो दर्शक महानुभावहरू, सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त गरेपछि परराष्ट्र मन्त्री आर्जु राणा देउवा यति बेला विवादमा तानिएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवा फेरि विवादमा तानिएकी हुन्। सहकारीको रकम ठगीमा संलग्न व्यक्ति नै सहकारी विकास बोर्ड सदस्यमा नियुक्त गराएपछि मन्त्री राणा विवादमा तानिएकी छिन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल कोच्नुपर्छ भनेर चिच्याउँदै आएको नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यस्तो हरकत गरेपछि नेपाली जनताहरू अत्यन्तै चिडिएका छन्। असोज 2 गतेको मन्त्रीपरिषदको बैठकबाट सहकारी विकास बोर्डको सदस्यमा सहकारी छानबिन समितिको कारबाहीको सिफारिसमा परेकी सङ्गीता तामाङलाई नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी तामाङलाई मन्त्री राणाको दबावमा नियुक्त गरिएको बाहिरिएपछि विवादमा परेकी हुन्। संयुक्त राष्ट्र सङ्घ महासभाका लागि अमेरिका जानु अघि तामाङलाई नियुक्ति दिलाएकी परराष्ट्र मन्त्री राणाले यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछाएपछि स्पष्टीकरण दिँदै आएकी थिइन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई अपराधी भनेकी उनले अपराधी नै रहेकी सहकारी काण्डमा दर्शक महानुभावहरू पैसा अपचलन गरेकालाई नै सदस्यमा नियुक्त गरेपछि काङ्ग्रेस यति बेला विवादमा तानिएको छ। यसैबीच अहिले Gorkha saving and credit cooperative र शिवशिखर बहुउद्देश्य सहकारीको करिब 12 अर्ब 61 करोड अपचलनको आरोपमा सांसदीय छानबिन समितिले नै कारबाहीको सिफारिस गरेकी तामाङलाई बोर्ड सदस्य नियुक्त गरेपछि मन्त्री राणा नयाँ विवादमा परेकी हुन्। मन्त्री राणा हाल अमेरिकामा छन्। उनको दबावमा नियुक्त भएकी तामाङ पहिलो बैठकमा सहभागी भइसकेकी छिन्। मन्त्री परिषद बैठकले नियुक्त गरेको सदस्यलाई लिएर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने नजवाफ बनेका छन्। पहिलो बैठकमा नियुक्त पत्र दिने प्रचलन रहेकाले सदस्यमा के को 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 नियुक्त भए भन्ने स्वयं बोर्डका पदाधिकारीलाई समेत थाहा नभएको, तर एकाएक फोटो बाहिरिएपछि सबैजना चकित परेको बोर्डकी प्रवक्ता कान्ति कुमारी पाण्डेले बताएकी छिन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी नेताहरूलाई देश हाँक्न दिइरहेको नेपालीहरूले अब के गर्लान् त्यो भने हेर्न बाँकी छ। बारम्बार गल्ती गर्ने, भ्रष्टाचार गर्ने तर नेपाली जनताहरूलाई झुक्क्याउँदै आउने होइन भन्ने दर्शक महानुभावहरू, नेपालमा केही गर्छु र नयाँ नेताहरूलाई केही गरौँ भन्ने नेताहरूलाई खुइलाउन खोज्ने यी पुराना दलहरूबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनेपछि सहभागी भएको पहिलो बैठकमै विवादित व्यक्ति नियुक्त भएपछि सहकारी मन्त्री अधिकारीलाई पहिलो गाँसमै ढुङ्गा पसेको छ। दर्शकवृन्द, स्वयं सहकारी ठगीका सम्बन्धमा गठित सांसदीय छानबिन समितिले समेत नामै किटेर कारवाही गर्न समेत भनेको छ। पहिलो बैठकमा सहभागी भए पनि बोर्डले तत्कालका लागि तामाङको नियुक्तिलाई होल्डमा राखेको छ। बोर्ड बैठक हतार पतार बस्दैन, 2-3 महिनामा एकपटक बसेको छ। प्रवक्ता पाण्डेले पहिचानसँग भनिन्।
उहाँको नियुक्ति तत्कालका लागि होल्डमा राखिएको जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, सत्ता साझेदार दल र आफ्नै पार्टीबाट चौतर्फी विरोध भएपछि उनको नियुक्ति तत्काल होल्डमा राखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा स्वदेश फर्किएपछि उनको नियुक्तिताको विषयमा पुनर्विचार हुन सक्ने स्रोतले बताएको छ। विवादपछि नियुक्ति पात्र पाएकी तामाङ भने त्यस यता बोर्डको सम्पर्कमा पुगेकी छिन्। जोखिममा परेका बचतकर्ताहरूको रकम फिर्ताका लागि सरकारबाट पहल कदमी हुने अपेक्षाका बीच सरकारले नै सहकारीको रकम अपचलन गर्नेलाई नै बोर्ड सदस्यमा भित्र्याएपछि सहकारी पीडितले न्याय पाउनेमा आशंका उब्जिएको छ। खासमा सबैभन्दा ठुलो गल्ती प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू नियुक्ति दिएका हुन्। यसमा आरजु राणा देउबाको पनि दबाव छ। दर्शक महानुभाव, यी भ्रष्टाचारी नेताहरूले जे पनि गर्ने तर जनताहरूले सदियौंदेखि सहँदै आउने भनेर यति बेला सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको छ। यसबारे तपाईहरूले कसरी लिनु भएको छ दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने अपराधीहरूलाई नियुक्त गराएका पार्टीका महामन्त्री गगन कुमार थापाले भने रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेतलाई जस्तै मुद्दा चलाउनु पर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बुधबार एक महिने विशेष अभियानको सुरुवात कार्यक्रमलाई सम्बोधनका क्रममा थापाले राप्रपा सांसद बस्नेतलाई जस्तै गरी पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि मुद्दा चलाउनु पर्ने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, उनकै प्रभावशाली नेता लगायत नियुक्त दिएकाहरूलाई भने उनले देखेका छैनन् भनेर आलोचना पनि सुरु भएको छ। सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। गगन थापाले भने सांसद बस्नेतलाई यही दफा 122 लागेको हो, उहाँ सहकारीको सदस्य पनि होइन। महामन्त्री गगन थापाले भने उहाँलाई के लागेको हो, 122 किन लागेको हो? 122 भन्दा सदस्य नभए पनि सहकारीबाट पैसा लिएर गएको, त्यसैले यसलाई सहकारी ठगी भनिन्छ। अर्थात् दर्शक महानुभावहरू, गगन कुमार थापाले भन्न खोजेको रवि लामिछानेले पैसा लिएका छैनन्, लिएको पैसालाई अपचलन गरे भनेका छन्। थापाले संसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछाने बारे विस्तृत नलेखेको कारण पार्टीका तर्फबाट सीमित समिति सदस्य रहेका सांसद द्वय दिलेन्द्र प्रसाद बडु र ईश्वरी नेउपानेसँग सोधेको पनि बताएका थिए। माननीय दिलेन्द्र बडु र ईश्वरी नेउपानेलाई सोधे, तपाईहरूले सबै कानुनको नाम किन नलेखेको? महामन्त्री गगन थापाले भने उहाँले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, कृत्य पनि छ रवि लामिछानेको। उनले भने सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएकाले हामीले प्रचलित कानुन लेखेका हौँ, गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, तर तिनै गगन कुमार थापाले आफ्नै पार्टीका दर्जनौं नेता सहकारी ठग भएको नदेखेको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारीको रकम अपचलनबारे अनुसन्धानका लागि पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँको शङ्खमूलमा पक्राउ परेका जोशीलाई सोही दिन पोखरा ल्याइएको थियो। 7 गते अदालतमा उपस्थित गराइएका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मिलेको थियो। यसैबीच प्रहरीले अझै 10 दिन म्याद थपका लागि जिल्ला अदालत कास्कीमा माग गरेको थियो। अदालतले 7 दिन म्याद थप गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। प्रहरी हिरासतमा राखेर जोशीसँग लिएको बयान गीतेन्द्र बाबु जीवी राईको नेतृत्वमा पोखरामा खुलेको सूर्यदर्शन सहकारीमा आफ्नो खाता हस्ताक्षर नभएको र आफूले त्यो सहकारी देख्दा पनि नदेखेको बयान दिएका छन्। तर जोशीले गोर्खा मिडियामा आफू गलत मान्छेको फन्दामा परेको बयान दिएका छन्। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा रहेको उनको पनि संलग्नता रहेको भन्दै संसदीय छानबिन समितिले समेत कारबाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनका क्रममा जोशीलाई पक्राउ गरेको हो। गोर्खा मिडियाका सञ्चालक तथा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य व्यस्तताका कारण कार्यक्रम स्थगित भयो। सामाजिक सञ्जालमा अफवाह फैलाइयो भन्दै नेकपा एमालेका सचेतक विष्णु रिमालले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको एक कार्यक्रमबाट लखेटिनु परेको थियो, तर उनका नेताले उनको बचाउ गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा यसपटक नेपालको प्रस्तुति र इङ्गेजमेन्ट विगतको भन्दा केही फरक देखिएको छ। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको सम्बोधन तथा द्विपक्षीय भेटवार्तामा व्यक्त विश्व शान्ति, मानव पृथ्वीको रक्षा, जलवायु नाम न्याय, गरिबी निवारण, लोकतन्त्र र आर्थिक रूपान्तरणका यात्रामा नेपालको प्रयासबारे अवगत भएको छ। विश्व शान्ति, जलवायु परिवर्तन र विकासबारे अन्तर्राष्ट्रिय समुदायसँग अपेक्षाबारे नेपालले स्पष्ट धारणा राखेको समेत उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच उनलाई भनेका थिए, यसपटक राष्ट्रसङ्घको 79औं महासभामा सहभागिता, सम्बोधन र विभिन्न भेटवार्ताको समग्र अवस्था कस्तो रह्यो भन्ने प्रश्नमा उनले भने, छोटो शब्दमा भन्नुपर्दा भ्रमण सफल भएको छ। सफल भनेपछि यसका केही आधारहरू मैले भन्नुपर्ने हुन्छ। अघिल्ला महासभाहरूका तुलनामा फ्युचर अफ the समिटमा प्रधानमन्त्री ओलीबाट सम्बोधन हुनु यो नयाँ कुरा हो। यसको एउटा सत्रलाई अल्प विकसित मुलुकका अध्यक्षहरूको हैसियतले अध्यक्षता गर्ने अवसर मिले। यो एक प्रकारको उपलब्धि नै भएको उनले बताएका छन्। यस्तै बीच फ्युचर अफ the summit र सभामा भएको सम्बोधनमा प्रधानमन्त्रीले अल्प विकसित मुलुकका आवाजहरूलाई प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीबाट सम्बोधन, अध्यक्षता र साइडलाइन भेटवार्ताका क्रममा विभिन्न देशका शीर्ष नेता तथा राष्ट्रसङ्घसहित कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग 35 भन्दा बढी भेटभाट भएका छन्। त्यस्तै सङ्ख्यामा परराष्ट्र मन्त्री अरुणा देउबा पनि भेटभाटमा सारिक हुनुभएको उनले बताएका थिए। यस्तै प्रधानमन्त्री अमेरिकी राष्ट्रपति राष्ट्रिय विकास नियोग USAIDले पनि आयोजना गरेको लिड फ्री सम्बन्धी कार्यक्रममा सम्बोधनका साथै डिल फ्रीका लागि नेपालको प्रतिबद्धता राख्नु भएको छ। त्यसक्रममा उहाँले बालबालिका र युवाहरूको स्वास्थ्यमा असर परिरहेको विषय राख्नुभयो। विश्व ब्याङ्कका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको यो कार्यक्रम महत्त्वपूर्ण रहेको उनले बताएका छन्। अर्कोतर्फ सफलता भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको जलवायु परिवर्तनको असरबाट हिमाली र साना टापु राष्ट्रले किन प्रभाव खेपिरहेका छन् भन्ने बारेमा नयाँ ढङ्गबाट जोड भएको पनि बताएका छन्। उनले यसैबीच किन केपी शर्मा ओलीको नेपाली समुदायबाटै आलोचना भयो भन्दा उनले जवाफमा होइन, यो आलोचना भएको होइन र खेदिएका पनि होइन, प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण कार्यक्रम स्थगन भयो, सामाजिक सञ्जालमा अफवाह फैलाइयो भन्दै विष्णु रिमालले बताएका हुन्। दर्शक महानुभावहरू, यति बेला आन्दोलन फेरि पनि आन्दोलन, जसको मुखमा पनि आन्दोलन। कोही भन्दैछन् अब वार कि पारको आन्दोलन, अर्का थरी भन्दैछन् अब देशै ठप्प पार्ने आन्दोलन हुन्छ, अनि केही भन्दैछन् बङ्गलादेशमा चाहिँ सत्ता पलटकै आन्दोलन हुँदैछ, ठुला ठुला दलका नेताहरू विदेश भाग्ने दिन आउँदैछ। दर्शक पनि के नेपालमा यस्तै दिन आउँदैछ त? सतहमा यति बेला दर्शक महानुभावहरू आन्दोलनको माहौल तताउने ताकामा सत्ता इतर पक्ष विभिन्न हिसाबले भिडेको देखिएको छ। हालै काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले उपत्यका ठप्प पार्ने गरी आन्दोलनको घोषणा गरिसकेका छन्। महामन्त्री धवल शमशेर राणाका अनुसार राप्रपाले छठपछि काठमाडौँमा 7 देखि 10 दिनसम्म निरन्तर आन्दोलन गर्नेछ। काठमाडौँ ठप्प पारेर सरकारलाई झुक्न बाध्य बनाउने हदसम्मको कडा आन्दोलन हुने बताएका छन्। सनातन हिन्दू राज्य संवैधानिक राजसंस्थाका पक्षधर र सङ्घीयता नचाहिने शक्तिहरू आन्दोलनमा सहभागी हुन सक्ने राणाको भनाइ थियो। भर्चुअल संसारका भाइरल पात्र दुर्गा प्रसाई पक्राउ परेपछि तिनका समर्थक सडकमा कोहोलो गर्दै रहेका छन्। उनीहरू पनि आफ्ना अनेक कुण्ठा आवेग तृष्णाको अवसर खोज्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका समर्थक पनि रवि लामिछानेको गिरफ्तारी भएमा सडकमा उत्रिने घडीको मौन व्यग्र प्रतीक्षामा रहिरहेका छन्।